कहिले सूर्यमुखी फूलले भाइरल त कहिले पहेँलपुर तोरी बारीले भाइरल रत्नेचौर पर्यटकको पर्खाइमा। उत्तरतर्फ फर्किएर हेर्दा हिमशृङ्खला देखिन्छ। पूर्वतिर मोहडा भएको सम्म परेको फाँटमा पहेँलै तोरी फुलेको छ। गाउँको बीचमा पर्ने बेनी बागलुङ सडक खण्ड अन्तर्गत कालोपत्रे गरिएको चिल्ला सडकको दायाँ र बायाँ भूभागमा परम्परागत तथा आधुनिक घरहरू ठडिएका छन्। तोरी फुलेर पहेँलै बनेको रत्नेचौर तोरी बारीको बयान शब्दमा जति गरे पनि कमै पर्छ। तोरीको फुलमा बसेर भमरा र मौरीले रस चुसिरहेका छन्। बारीको छेउ कुना तथा सडकको दायाँ बायाँ मानिसहरू बुलिरहेका छन्। समुद्री सतहदेखि 792 मिटरको उचाइमा अवस्थित म्याग्दीको बेनी नगरपालिका एक रत्नेचौर गाउँको सुन्दरता अहिले चुलिएको छ। तोरीले पहेँलै तथा गहुँ र केराले हरियाली छाएपछि रत्नेचौर निकै सुन्दर, आकर्षक र मनमोहक देखिएको छ। रत्नेचौरबाट संसारको सातौं अग्लो 8167 मिटर उचाइको चुचुरो धौलागिरी हिमाल देखिन्छ। तोरी फुलेर पहेँलै बनेको रत्नेचौरमा खेतको बीचमा रहेको सडकमा कालोपत्रे गरिएपछि देखिएको चिल्लो सडकले थप आकर्षक थपेको बेनी बजारबाट घुम्न गएका किरण कार्की बताउनुहुन्छ। रत्नेचौर जाम्रुकोट पुग्ने सडक खण्डको 1800 मिटर सडक कालोपत्रे र ढलान गरिएपछिको अवस्थामा तोरीबारी आसपास झनै आकर्षक देखिएको छ। अहिले तोरी फुलेर पहेँलपुर बनेपछि बिदाको समयमा फोटो भिडियो खिच्न र रमाउन युवा युवतीहरूको भिड बढ्दै गएको स्थानीय युवा सुजन थापाले बताउनुभयो। तोरी फुलेपछि ससाना बालबालिकादेखि वृद्ध वृद्धासम्म तोरी बारीमा रमाउने गर्दछन्। तोरी फुलेको कारण कालोपत्रे गरिएको चिल्लो सडक समेत भाइरल रोड बनेको छ। वरिपरिको हरियाली तथा मुसुक्क मुस्कुराइरहेको धौलागिरी हिमालको दृश्यका साथै समथर फाँटको पहेँलपुर तोरीले पर्यटक प्रवर्धन गर्नुका साथै स्थानीयको व्यापारमा पनि सघाएको निवर्तमान वडा अध्यक्ष टेकबहादुर थापाले जानकारी दिनुभएको छ। तोरी उत्पादन क्षेत्र बनाएर राष्ट्रिय स्तरमै पर्यटकीय हिसाबले पनि अहिलेको मौसमको बेलामा प्रवर्धन गर्न सकिने हुँदा लोकल तोरीको पनि प्रवर्धन हुने र व्यापक रूपमा पर्यटकहरूलाई पनि भित्राउन सकिने थापाको भनाइ छ। रत्नेचौरमा पहिलेदेखि नै तोरी उत्पादन हुँदै आएको थियो। मौरी पालन तथा मह उत्पादनका लागि उपयुक्त मानिने तोरीको सागलाई तरकारीको रूपमा प्रयोग गर्ने गरिन्छ। ग्रामीण भेगमा फुलेको तोरीले गाउँको सुन्दरतामा निखार ल्याउने गरेको छ। मिलमा पिँधेर बनाइने तोरीको तेल तथा त्यसबाट निस्कने पिनालाई मानिसको कपालमा पर्ने चाया हटाउनका लागि पिनाले नुहाउने गरिन्छ। यस क्षेत्रका स्थानीयले तोरी बारीमा रमाउन आउनेको संख्या धेरै भए पनि क्षति हुन थालेपछि यसपटक कम भएको र अनुदानमा समेत स्थानीय सरकारबाट कुनै पहल नभएको गुनासो गरेका छन्।